मास रोपिनु।
यति बेला छ भने नि।
आज चाहिँ कुखुराहरूको पार्टी छ है बिहान बिहानै। चोया भात हुन्छ?
It is.
भात तिहुन पकाइसकेँ। अनि के गरेँ, अब पस्किन्छु अनि खाने। ठुमी एकछिन नखाने अरे, हामी चाहिँ खाँदै गर्नु पऱ्यो बाजारमा। मेरो भात तिहुन चाहिँ यस्तो छ, भात, आलुको तरकारी अनि दाल, कालो दाल अनि डल्ले खुर्सानी। I miss you अस्मिता अनि अन्सु नानी। यहाँनिर हामी भात खान्थ्यौँ। मेरो favourite place to eat. Wow, पहिला पहिलाको मान्छेहरू कस्तो एक्सपेन्सिभ है, मलाई त्यस्तै लाग्छ। अब यो काँसे थालमा भात खानु अरे, काँसे बटुको अरे, अनि काँसे लोटा पनि क्या। तरकारी नै पिरो छ।
हेर्न साधन खालि मुसाले यसले लान्छ।
के हो त्यो ठुमी?
33 कोटीको भित्र दुई किमा पुर्याइदिन्छ।
के हो त्यो चाहिँ?
यी अर्बिनेले त्यो अर्बिनेले चढाएको पनि प्लास्टिकमा राम्रो प्याक गरेर मैला लाग्छ भनेर गर्छेको त झन् साह्रो।
राम्रो देख्छ होला, टिलिक्क टल्केको अनि लगिहाल्छ पनि। हजुर। भाइ बाजेलाई खाना थपिदिन्छ। पानी लिएर आउँछ।
नै भेटेको धेरै साल भयो।
बाँदरले मकै खाइदिएर सबै। कस्तो मजाले उकाएको फेरि।
लाइन फर्स्ट टाइम यसले काम गर्यो, न त जहिले सुतिरहेको छ होइन, अनि ठिक्क भात खाने बेला चाहिँ आइपुग्छ कहाँ गाउँ डुलेर भए पनि होइन। आज चाहिँ बाजे कराउँदै हिँड्दाखेरि त आउँदैन त, म कराउँदै हिँडेको त ऊ पनि कराउँदै कराउँदै आयो। एनिवे यहाँनिर चाहिँ त्यही भएर पनि सबैजनाले गाउँ छोडेको, न पानी पर्छ न केही हुन्छ, अलिअलि भएको पनि बाँदरले खाइदिन्छ, त्यही भएर सबैजनाले गाउँ। एनिवे त्यस्तै हो गाउँ दुईजना। हजुर अह खोला पारी गइहाल्यो नि तिनीहरू त।
होइन नाना, चामल हो।
सुजी बोजू।
सुजी।
के भनेको
क्या?
के काना सुली भन्छ नि।
किनेकै यस्तै हो पिठै।
ए
सुली पो सुन्नुभयो होइन। काठमाडौँबाट आएको पनि, भक्तपुरबाट भनौँ न, भक्तपुरबाट आएको पनि कति दिन भइसक्यो, 2 दिन कि 1 दिन हिजो आएको, ए अस्ति आएको। अनि यहाँनिर चाहिँ आज यहाँ मास रोपिदिनु लागेको कि बारीको छेउछेउमा। अहिले त यो पहिला पहिला त देउले च्याउ कति हुन्थ्यो यति बेला त होइन र, एउटा छैन हाम्रो बारीमा त। छे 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 के हो यस्तो। एनिवे रोपौँ। कसरी रोप्छ मलाई मजाले आउनु चाहिँ आउँदैन ल। This is my very first time roping this. यहाँ त उम्री पो रहेछ। अनि यहाँ, अनि यहाँ। अस्ति म उता भक्तपुर जाँदाखेरि ठुलो मम्मीले रोप्नु भयो कि तिमीले रोप्नु भएको नि, उम्री पनि पो सकेछ हौ। यता रोप्दै रोप्दै आउँछ त, अरे यहाँ त पलाइ उम्री पो सकेको क्या, टुप्लुक टुप्लुक कति राम्रो। फेरि खोइ कुन गेममा पो यस्तै त खोइ के बिउन यस्तो उम्रेको अनि खान्छ नि, त्यस्तै पो देखिएको क्या यसको बोट उम्रिँदाखेरि त पुरा। अब लुगा धुनु छ, यति भिजाइरहेछ, दुई आरी छ, हिजो भिजाएको थिएँ। अनि अब त्यो लुगा धोएर सुकाउँछु, अनि त्यहाँदेखि मेबी नुहाउँछु। आज काम यति नै हो। Okay bye, see you. यो पात मलाई पहिला सानोमा कस्तो मन पर्थ्यो, किनभने यसरी सुरुर तान्दाखेरि फुल जस्तै बन्छ कि अनि त्यही भएर यस्तो प्रिटी। अर्को पनि ल सी। अनि यो मास रोप्ने आइडिया चाहिँ कस्तो अरे भन्दा बारीको डिलडिलमा रोप्ने त भनिन्छ नि त, तर डिलैमा रोप्नु हुँदैन अरे क्या। लाइक यसरी छेउैमा, बारीको छेउैमा यसरी अलिक वर यतिकोमा रोप्नुपर्छ अरे, किनभने छिट्टै फेरि सुक्खा भइहाल्छ अरे क्या। के अरे पानीहरू पर्दाखेरि पनि यो डिल त अब छेउछेउ कति छिटो सुक्छ नि त, त्यही भएर छेउभन्दा अलिकति पर रोप्नुपर्छ अरे है। हाम्रो छप्पा छेम्माको कब्रस्तान, हाम्रो छप्पा बाजे अनि यता छेम्मा बाजे। अस्ति बुवाले यो चारपट्टि यो पहेँलो फुल रोपिदिनु भएको थियो, यो पनि यत्रो ठुलो भएर नि फुल्नु पनि पो थालेको क्या। यो प्लान्टहरू बढ्यो जस्तै हामी बढे कस्तो हुन्थ्यो मलाई, तर मर्नु पनि छिट्टै मर्छ र त्यो कुरामा चाहिँ। एनिवे मेरो ट्राइपड यहाँ छोडेको छु कि त्यही भएर लिन जाउँ। के गर्नु, भ्लग गर्नु थालेपछि जता पायो त्यतै क्यामेरा, ट्राइपड फोहोरै फोहोर भयो। उला बाई the way यो ट्राइपड चाहिँ मलाई अस्ति नै यता आउनु आँटेको थियौँ नि इटहरीबाट, मेरो बाजेले किनिदिनु भएको मलाई इटहरीमा।
झरी च्याउ चाहिँ एक दुईवटा एक दुईवटा उम्रेको रहेछ। अरू च्याउ त खोइ, देउले च्याउ त कति हुन्थ्यो हौ पहिला, त छैन। के भएको? नस्पाती पनि फलेर लटरमै भइरहेछ। नस्पाती, यो नस्पाती अनि थाहा छ मेरो छ्याप्पा बाजेको बुबाले रोप्नु भएको अरे। मतलब कति मेरो छ्याप्पा बाजेको बाजे भने छ्याप्पा बाजेको बाजे एक जेनेरेसन, छ्याप्पा बाजे दुई, मेरो बाजे तिन, मेरो बुबाहरू चार, अनि हामी पाँच, 5 जेनेरेसनले खाइसक्यौँ। स्टिल फलिरहेछ। आमा ए भनेपछि बोट बिरुवा पनि त्यति छिटो मर्दैन रहेछ अरे क्या। 5 जेनेरेसन भनेपछि त आमामा, अनि हाम्रो छ्याप्पाहरूलाई जितिदियो त लास्टमा त। होस्, एनिवे, सो गर्मी ह्यापन।
तापा परो त हो बोल्न त नाची पहिला त नाचिरे कहाँ कोकपा न कोकपा सो कोकपा लो खाना कहाँ कोकपा सो कोकपा ठडा खाइयो फेरि सो
यो दसौँ फेरि बेला रहेछ भने नि यो नयाँ त्यो किनेको चाहिँ ज्याकेट त्यो छैन।
अँ अनि कै टोपीले छ यहाँ कुन टोपी रहेछ लो खाउँ होला नाची खाना नाची हो रिङे ठ्याक्कै पाएको छैन।
हाम्रो गाउँको भाइ बहिनीले पनि त्यो माथि कम्पिटिसनमा भाग लिएको छ भनेर अनि त्योलाई प्र्याक्टिस गर्दैछ क्या। के अरे अस्ति हामी युङयुङमा जहाँ नाच्यौँ नि हौ त्यहीँ प्र्याक्टिस गर्दैछ नि त। म पनि अहिले चाहिँ हतार हतार लुगाहरू धोइसकेर हिँडेको क्या। तर खोइ ढोल र झ्याम्टै बज्नु छोड्यो त म हिँड्ने बित्तिकै सकाएको कि। आज चाहिँ अलिक छिटोबाटै नै प्र्याक्टिस गर्नु थाल्यो, भोलि हो नि त कम्पिटिसन, त्यही भएर आज चाहिँ अलिक छिटैबाट स्टार्ट गरेछ, त्यही भएर म पनि चल्दैको। यहाँनिर पहिला के अरे मबु अङ्कलले माछा पाल्नु भएको थियो। अनि आजकल थाहा छ गाउँतिर पनि पानीहरू त्यति छैन नि त खोलातिर, अनि यसरी टनेलहरू ओछ्याएर पानीहरू जम्मा गरेर मच्छर पो आउनु थालेको छ त थाहा छ। यसैले होला कि अब पानी कालो हुन्छ अनि मैला अनि मच्छरहरू फैलाउने। यतैभरि चुवै चुवा हो। तर यो चुवा त कति पुरानो बोट भयो त। पहिला सानो हुँदाखेरिदेखि नै यहाँनिर चाहिँ यो चुवाको बोट थियो क्या, अनि फुलहरू खसिरहन्थ्यो। निलकाँडै निलकाँडा, यो निलकाँडाहरू छ नि यत्रो बढेर यस्तो अँध्यारो हुन्थ्यो क्या त्यो बाटोमा। त्यहाँ पनि मलाई कस्तो डर लाग्थ्यो थाहा छ सानोमा। एनिवे बिसाएछ हौ भाइ बहिनीहरू त। एउटा म चाहिँ जता पनि जान्छु खोर्सानी टिपिहिँड्छु। Nothing feels so good like यो फ्रेस खोर्सानी क्या, स्मेल सो गुड। अब घरमै बोटहरू हाम्रो पनि ठ्याक्कै एउटा चाहिँ रहेछ, मस्तले फलेको पनि छ क्या, अलिक छिप्पिएको चाहिँ छैन क्या। मैले त देखेको पनि थिइनँ, अहिले बाजेले पो देखाउँदै अन्त। अनि अस्ति नै चाहिँ रोपेको छौँ, तर त्यो कहिले ठुलो भएर कहिले फल्छ अनि कहिले खाने, अनि जे भए पनि फ्रेस खोर्सानी the best. यो चाहिँ आकाशे खोर्सानी भन्छौँ कि हामी। यो चाहिँ ठिकै पिरो हुन्छ, अकबरे जस्तो हुँदैन, तर यसको पनि बास्ना मिठो आउँछ, पिरो पनि हुन्छ, ठिकै पिरो। अनि ठ्याक्कै एकजनाले पुग्ने पनि क्या, अकबरे चाहिँ कहिले काहीँ उब्रिन्छ नि त, त्यही भएर। तिमीहरूले चाहिँ यहाँनिर मलाई के को सब्जी पो तुम्मा तोरीको सागलाई जाई भन्नुभयो भने यहाँ टिप्नु आइजाइ भन्नुभएको थियो, अनि टिप्नु आएको। माथि सागेलाई हेर्नु आएको, नाचेको सिकेको हेर्नु आएको, म यहाँ आइपुगेँ। के भन्नु, कहाँ छ तिम्रो ऊ चाहिँ साग चाहिँ? ए, अनि तिमीहरूको चाहिँ आज हाँस हराएर खोजेको खोजेको हुन्छ अहिलेदेखि, कहाँ पुऱ्याइदिइसक्यो होला। माथि कमिन्द्रमा बजेको पनि बन्डाडेले हिजो दुईवटा चल्ला लगिदियो अरे, आज बिहान एउटा लगिदियो अरे, सबै सकिदिइसक्यो भन्नुहुँदै थियो। हाम्रो चाहिँ अनि त्यही भएर ठुलो मम्मीले छोपेको छोपेकै हुनुहुन्छ, छोड्दै छोड्नुहुन्न। सब्जी चाहिँ यहाँ रहेछ, यति टिपिसके पनि भइहाल्यो। हेर्नुभयो, सबै टिपिसक्छु अनि देखाउँछु ल। तिमीमा चाहिँ पर घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ सब्जी टिप्दैछु। पानी पर्नु आँटो, छिटो छिटो टिपेर जानु पऱ्यो म पनि। यो चाहिँ हो आल्चा। आल्चासँग पनि मेरो हिस्ट्री छ हौ। हिस्ट्री त के भन्नु, जे भने कहानी छ क्या। पहिला हाम्रोमा नि कति धेरै आल्चाको बोट कति धेरै थियो क्या, अनि कति धेरै फल्थ्यो पनि। अनि हामी चाहिँ केटाकेटी थियौँ होइन, अनि त्यति बेला म र एलबी चाहिँ पुरा त्यो आल्चा धेरै खायो भने त मासी पर्छ भन्छ नि त, अनि पर्छ पनि। अनि म र एलबी चाहिँ पुरा लुक्दै, अब सबै बुबा मम्मी काका काकी सबैजना काममा जाने, अनि ठुलो मम्मीले चाहिँ हामी केटाकेटीलाई हेर्नुहुन्थ्यो नि त घरमा। अनि एलबी र म चाहिँ पुरा लुकी लुकी आल्चा टिप्दै खाँदै सबसे धेरै चाहिँ मैले खाएँ अरे क्या। अनि खाएर म यस्तो बिरामी भएको थिएँ अरे। अब हुन्छ नि बसेकै ठाउँमा निदाउने, अब कमजोरी त हुन्छ नि, आल्चाले सबै खाएर क्या भित्र अब मासी पर्छ के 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 भन्छ क्या। अनि बसेकै ठाउँमा निदाइ जाने, त्यति नबोल्ने, त्यहाँ ल्याङ त्यस्तै त्यस्तै भयो अरे। अनि पछि पो के भयो भन्दा त आल्चा लुकी लुकी खाएर, अनि त्यहाँदेखि हेर न आल्चा फलेको थियो चाहिँ अल्छै अल्छा। त्यो लाइक हुन्छ नि, भन्छ नि flavor that burst into my mouth भनेर। मेरो चाहिँ यो खानु बित्तिकै यसको टेस्ट, यसको बास्नाले गर्दा कस्तो त्यो पुरानो मेमोरिजहरू कस्तो याद आएको क्या। यहाँनिर एउटा यो आल्चाको बोट थियो होइन, कत्रो ठुलो थियो, अनि हामी पसेर खान्थ्यौँ। ठुलो मम्मीले चाहिँ कराएर मार्नुहुन्थ्यो। अनि त्यो क्याक्टस छ नि, क्याक्टसको भित्तामा पनि थियो एउटा सब। अनि पछि त ठुलो मम्मीले सब काटेर फालिदिनु भएको नि म बिरामी भएपछि त। अनि यस्तो मात्ने चिजहरूको चाहिँ केही बोटहरू ठुलो मम्मीले घर वरिपरि देख्नुभयो कि सब काटेर फालिदिनु हुने क्या। अनि पछि आरु बखडा थाहा छ कतिलाई, आरु बखडा पनि थियो होइन, कस्तो फल्ने क्या, त्यो पनि काटेर फालिदिनु। म बिरामी भएदेखि त त्यस्तो यस्तो मात्ने चिजहरूको त केही बोटै नराख्नु हुने क्या, खान्छ फेरि अनि बिरामी हुन्छ भनेर। त्यहाँदेखि हाम्रोमा त्यस्तोको खासै बोटै हुँदैन, अरू अरूतिर चाहिँ छ। अमिलो अहिले एउटा तल खाएको थिएँ, त्यो चाहिँ कस्तो गुलियो गुलियो भएको थियो, यो त अमिलो न अमिलो रहेछ। एनिवे अब म खाना बनाउँछु। अनि आजको दिन पनि बित्यो।
खोर्खोर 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 यहाँ खोर्खोर भने म उस्ताएर आउँछु।
हस्।
खोर्खोर खोर्खोर।
पिस मात्रै लगाउने, एक पिस मात्रै, एक पिस।